शब्दहरू यहाँ मानव तस्करीको कुराहरू उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो? र जसले पाँच पाँचजना व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो सदनमा स्पष्ट पारियोस् भनेर मैले यो कुरा राखेको हो सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरूले ध्यान आकर्षण गराउनु भएको कुरामा ध्यान आकृष्ट भएको छ। संसदभित्र गरिने गतिविधिहरू मर्यादित, जिम्मेदारपूर्ण, उत्तरदायीपूर्ण हुनुपर्छ भन्ने कुरामा सबै मान्य सदस्यहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। संसदको मर्यादाभित्र विरोध समर्थन गर्ने परिपाटी हाम्रो रहेको छ। अब पनि यसलाई विकास गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसमा ध्यान आकृष्ट गराउँदै म वक्ता मान्य अर्थमन्त्रीजीलाई जवाफलाई निरन्तर दिन समय दिन्छु।
धन्यवाद सभामुख महोदय। मान्यज्यूहरूले 3 करोडको बजेटको सीमाका सम्बन्धमा विभिन्न कोणबाट चर्चा गर्नुभएको छ। धेरै मान्यज्यूहरूको ध्यान आकर्षण भएको छ यस सम्बन्धमा। जरुर मैले यस विषयमा यथेष्ट समय लिएर मैले आफ्नो धारणा राख्नेछु। बजेट निर्माण गर्दा हामीले कसरी यो निष्कर्षमा पुग्यौँ र कुन खालका अभ्यास भएका छन् भन्ने विषयमा म राख्ने नै छु। त्योभन्दा अगाडि सभामुख महोदय, केही अन्य विषयहरू म थप स्पष्ट गर्न चाहन्छु। र मैले बजेटको आकारको सन्दर्भमा कुरा गर्दै थिएँ। बजेटको आकारको कुरा गर्दा सभामुख महोदय, बजेट अनुमान त हो नि, आय र व्ययको अनुमान हो। त्यस कारणले अनुमान गर्दा अलिकति फराकिलो ढङ्गले गरिदिएर के बिग्रिन्छ भन्ने कोणबाट त्यो ढङ्गले सोच्ने सुविधा हुँदैन। बजेटको अनुमानको परीक्षण बजेटको कार्यान्वयनमा हुन्छ।